मैले सिकाउनु पर्ने जति कुराहरू सिकाइसकेको छु। अब प्र्याक्टिस गर्ने हो हेर होइन। अब म यो आज के गरिदिन्छु भने यो च्याप्टरभरिका कुन कहाँ पर्छ, के गर्नुपर्छ त्यो लेखिदिन्छु अस्तिकै जसरी। हेर्नुहोस्, त्यसलाई हेर्दै भिडियो हेर्दै अनि प्र्याक्टिस गर्दै गर्नुहोस्। तैपनि मिलेन भने म अर्को च्याप्टरमा गए पनि यो च्याप्टरको सोध्न मिल्छ है त। ठिक छ, त्यसो भए म आज अस्तिकै जसरी कुन कहाँ पर्छ सरर भनेर जान्छु है त। हुन्छ, तपाईँहरूको केही भन्नु छ मलाई? ल, क्वेसन नम्बर 1 देखि हेर्नुहोस्। Question number 1, 2079 set V. The following financial transaction of a company is given below. यहाँ कम्पनीको ट्रान्जेक्सन दिएको छ अनि एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्ड छ income statement and balance sheet. एकदमै ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। Income statement and balance sheet भनेको छ। यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो या सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट केही भनेको छ? छैन। अनि यो क्लासिफाइड ब्यालेन्स सिट हो या ट्रेडिसनल मेथडको या अर्को है हाम्रो मोडर्न मेथडको vertical financial statement of financial position केही भनेको छ? छैन। यस्तो केसमा हामीले नर्मल जुन थियो नि ट्रेडिसनल मेथड त्यो अनुसार गर्दा पनि भयो। इन्कम स्टेटमेन्टमा यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट गरे पनि हुन्छ। ठिक छ। अब मल्टिपल स्टेप इन्कम स्टेटमेन्ट गर्छु, सोल्युसन गर्छु भन्दा नि मिल्छ, यहाँ तोकेको चाहिँ छैन। अरू क्वेसनहरूमा हेर्नुहोस् त, अरू क्वेसनमा के भन्छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्छ नि होइन र? होइन त, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्छ। ए यसरी multi step income statement, statement of financial position भन्छ। यहाँ त्यस्तो भनेको छ त? क्वेसन नम्बर 1 त त्यस्तो भनेको छैन। ठिक छ, त्यही भएर यस्तो क्वेसनलाई हामीले आफूलाई कम्फर्टेबल हुने गरेर आफूलाई जसरी आउँछ त्यसरी सोल्युसन गर्दा हुन्छ। मैले तपाईँहरूलाई रिकमेन्ड गर्दा यो इन्कम स्टेटमेन्ट सिङ्गल स्टेप बनाउँदा हुन्छ, सिङ्गल स्टेप। अनि ब्यालेन्स सिट जुन हाम्रो नर्मल ब्यालेन्स सिट बनाउँछ त्यसरी बनाए पनि भयो, क्लासिफाइड बनाउँदा झन् राम्रो है त। ल सुरु गरेँ है त। अब हेर्नुहोस्, क्यास ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। बिएस भनेको के हो? Balance sheet. सिए भनेको के हो? Current assets. Fix asset balance सिटको fix एसेट्समै जान्छ। अथवा पिपिई, पिपिई भनेको के हो? प्रोपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हो। क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। सेल्स इन्कम स्टेटमेन्ट, IS भनेको के हो? इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्टको सेल्समा। अदर एक्सपेन्सेस, अन्त अदर एक्सपेन्सेस कहाँ राख्ने? अदर एक्सपेन्सेसमै राख्ने। Income statement other expenses. यसको प्लिज। डेप्टर्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा। डेभेन्चर्स ब्यालेन्स सिटको लङ टर्म डेप्ट, एलटिडी भनेको के हो? लङ टर्म डेप्ट हो है। यो सर्ट फर्महरू बुझिराख्नु नि। एलटिडी भनेको के हो? लङ टर्म डेप्ट। यो ल्याबिलिटी साइडमा हो। सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा। एसई भनेको के हो? एसई भनेको सेयर होल्डर्स इक्विटी हो। स्यालेरिज, स्यालेरिज कहाँ पर्छ? इन्कम स्टेटमेन्टको अपरेटिङ एक्सपेन्सेसमा। एडमिनिस्ट्रेटिभ कहाँ पर्छ? General and administrative. अब स्यालेरी ड्यू, स्यालेरी ड्यूलाई के गर्ने? अब दुईटा ठाउँमा राख्नुपर्छ हामीले। एउटा के गर्ने? Added to salary on income statement. IS भनेको के हो? Income statement. Income स्टेटमेन्टमा स्यालेरीमा जोड्ने, स्यालेरीसँग जोड्ने। ठिक छ। अर्को ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राखिदिनुहोस्।
स्यालेरी ड्यू ब्यालेन्स सिटको कहाँ राख्ने? करेन्ट लायबिलिटिजमा। Depreciation on fix assets, depreciation on fix asset, अब यो पनि एडिसनल इन्फर्मेसनमा दिएको छ, कति ठाउँमा पर्छ? दुई ठाउँमा। कहाँ कहाँ राख्ने? ल हेर, डेप्रिसिएसन अन फिक्स एसेट पहिला त हामीले के गर्नु पर्यो? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ का, general and administrative, G and A भनेको के हो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ हो। अनि ब्यालेन्स सिटमा के गर्ने? डिडक्ट फ्रम हो फिक्स एसेट्स, फिक्स एसेट्सबाट घटाउने अन ब्यालेन्स सिट, ब्यालेन्स सिटमा फिक्स एसेटबाट घटाउने। क्लियर भयो? ल अब क्वेसन नम्बर 2 चाहिँ हामीले गरिसकेका छौँ, यो मैले अस्ति नै सोलुसन गरिसकेको हो है त। क्वेसन नम्बर 2 हामीले सोलुसन गरेको हो। क्वेसन नम्बर 3 पनि हामीले सोलुसन गरिसक्यौँ, ठिक छ। क्वेसन नम्बर 3 सोलुसन गऱ्यौँ नि होइन, गरेको। क्वेसन नम्बर 4 चाहिँ हामीले सोलुसन गरेका छैनौँ है, क्वेसन नम्बर 4 सोलुसन गरेका छैनौँ। क्वेसन नम्बर 4 हेर्नुहोस्, हामी मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँछौँ, एनएफआरएसबाट होइन। कुनबाट सोलुसन गर्ने हामीले? मल्टी स्टेप इन्कम स्टेटमेन्ट, त्यही सजिलो छ नि होइन। ल इन्भेस्टमेन्ट ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै पर्छ, ब्यालेन्स सिटको investment. Debtors balance sheet current asset, goodwill balance sheet intangible assets, intangible assets, bank balance, balance sheet current asset, interest expense income statement, IS भनेको के हो? Income statement. Income स्टेटमेन्टको अदर एक्सपेन्सेसमा पर्छ, कहाँ पर्छ? अदर एक्सपेन्सेसमा राख्नुपर्छ। त्यसपछि opening stock, opening stock income स्टेटमेन्टको cost of goods sold, COGS भनेको के हो? कस्ट अफ गुड्स सोल्ड हो, COGS, cost of goods सोल्डमा राख्ने। पर्चेज इन्कम स्टेटमेन्टको कस्ट अफ गुड्स सोल्डमै राख्ने। अनि इक्विपमेन्ट, इक्विपमेन्ट ब्यालेन्स सिटको properties plant and equipment, PPE, PPE भनेको के हो? प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्ट हो। प्रमोसनल एक्सपेन्सेस, प्रमोसन एक्सपेन्सेस हाम्रो इन्कम स्टेटमेन्टको है selling expenses, selling and distribution एक्सपेन्सेसमा पर्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। प्रमोसन गर्नु भनेको बिक्रीको लागि हामीले खर्च गर्नु हो। स्यालेरी एक्सपेन्स यो इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ है, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्छ। जेनरल एक्सपेन्सेस इन्कम स्टेटमेन्टको एट जेनरल एन्ड एडमिनिस्ट्रेटिभमै पर्छ।
सर।
हजुर।
यो जेनरल एक्सपेन्सेस हामीले अदर उसमा लेख्दा नि मिल्छ है?
जेनरल एक्सपेन्सेस अदरमा नलेख्नु, किनकि यो अफिस रिलेटेड हो, अदरमा लेख्न मिल्दैन।
ए।
अदरमा त के पर्छन् भने नि बबिन, दुईटा कुरा, एउटा इन्ट्रेस्ट, एउटा इन्ट्रेस्ट एक्सपेन्स, अर्को loss on sale of assets, loss on sale of investment.
हजुर सर। यो लेख्दा नि मिले जस्तो लागेको थियो सर मेरो फोनमा।
कुन भन्नु त?
यही फोन नम्बर गर्दाखेरि मिलेको थियो कि मैले अदरमा राख्दा।
ए यो जेनरल एक्सपेन्सेसलाई?
हजुर सर।
होइन, तिम्रो नेट इन्कम त मिल्छ त। नेट इन्कम यहाँ हेर्नु, जेनरल एक्सपेन्सेसलाई तिमीले कहाँ राख्यौ मानिदिउँ, अपरेट हाम्रो अदर एक्सपेन्सेसमा राख्यौ। अनि मैले कहाँ राखेँ? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखेँ। आखिर जेनरल एन्ड एडमिनिस्ट्रेटिभ पनि एक्सपेन्सेस नै हो, अदर एक्सपेन्सेस पनि एक्सपेन्सेस नै हो, हो कि होइन भन त? अब त्यो सेल्स माथि ग्रस प्रफिटबाट घट्ने हो। हामीलाई रिजल्ट यहाँ आन्सर के को दिएको हुन्छ? आन्सर के को दिएको हुन्छ? नेट प्रफिटको दिएको हुन्छ। नेट प्रफिटमा कुनै प्रभाव पारेन के यसले, क्लासिफिकेसनमा प्रभाव पर्यो।
मानिन्छ नि, किन नमानिने होइन? अब आन्सर सही छ, अब कपी हतारमा चेक भएको छ भने बेग्लै कुरा भयो होइन। फर्स्ट आन्सर हेरिन्छ, त्यसपछि माथि कुरा अलिअलि हेरिने भयो होइन। अब त्यो रङ गर्नु भएन, मिल्छ बबिन, जेनरलमा राखेर आन्सर चाहिँ मिल्छ, तर क्लासिफिकेसन के भयो, रङ भयो क्या। जेनरललाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभमै राख्नुपर्छ है त। बुझिन्छ बबिन?
बुझ्यो सर, भयो सर।
है त। अर्को हेर्नुहोस्, रिपेयर एक्सपेन्स। यो पनि रिपेयर एक्सपेन्सेसलाई इन्कम स्टेटमेन्टको general and administrative, G&A भनेको के हो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हो, त्यही राख्ने रिपेयरलाई पनि। स्टेसनरीलाई पनि के गर्ने? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। कुरो बुझिन्छ? ल अब अगाडि हेर्नुहोस्, क्रेडिट साइडमा सेल्स, सेल्सलाई हामीले कहाँ राख्छौँ? इन्कम स्टेटमेन्टको सेल्समै राख्छौँ, टपमा हुन्छ नि सेल्सको पोर्सन। डिभिडेन्ड रिसिप्ट, डिभिडेन्ड रिसिप्टलाई इन्कम स्टेटमेन्टको अदर रेभेन्यूमा राख्छौँ, अदर इन्कममा राख्छौँ डिभिडेन्ड रिसिप्टलाई। क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्छौँ। सेयर क्यापिटल ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा राख्छौँ, एसई भनेको सेयर होल्डर्स इक्विटी हो। लोन ब्यालेन्स सिटको लङ टर्म डेप्टमा राख्छौँ, एलटिडी भनेको लङ टर्म डेप्ट हो। क्लियर भयो? कुन कहाँ राख्ने हामीले छुट्यायौँ। अब अगाडि बढ्नुहोस्, एडिसनल इन्फर्मेसन हेर्नुहोस् है त। एडिसनल इन्फर्मेसन ल हेर्नुहोस्, यहाँ क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टकलाई हामीले दुई ठाउँमा राख्छौँ। कहाँ कहाँ राख्छौँ? एउटा हो इन्कम स्टेटमेन्टमा है, के गर्ने? Opening stock plus purchase minus के गर्ने? Closing stock. Income statement के गर्नु पर्यो? Opening stock plus purchase minus closing stock गरिदिने। अनि ब्यालेन्स सिटको के गर्नुपर्छ हामीले? ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिदिने यो, ठिक छ। ल अब salary payable, salary payable एडजस्टमेन्टमा दिएको छ हो, दुई ठाउँमा राखिन्छ। के गरिन्छ? Added to salary on income statement. Income स्टेटमेन्टमा अब स्यालेरी कहाँ पर्छ भनेर भनिसक्यो नि माथि हामीले। इन्कम स्टेटमेन्ट के गर्ने? स्यालेरीमा एड गर्ने अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने। डेप्रिसिएसन अन इक्विपमेन्ट के गर्ने? एउटा के गर्ने भन्नु त? इन्कम स्टेटमा के गर्नु पर्यो हामीले? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भित्र राख्ने। कहाँ राख्ने? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भित्र राख्ने हो कि होइन? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्समा राख्नुपर्छ नि त। अर्को कहाँ राख्नु पर्यो त भने डिडक्ट फ्रम के? Equipment on balance sheet होइन र? ब्यालेन्स सिटमा इक्विपमेन्टबाट घटाउने on balance sheet, on balance sheet, balance सिटमा इक्विपमेन्टबाट घटाउने। अब इक्विपमेन्ट कहाँ हुन्छ भनेर माथि भनिसकेका छौँ हामीले, प्रपर्टिज प्लान्ट एन्ड इक्विपमेन्टमा हुन्छ भनिराख्नुपर्छ र परेन। प्रोभिजन फर ट्याक्स इन्कम स्टेटमेन्टमा, अब प्रोभिजन फर ट्याक्स त हेडिङै हो नि त यो त। अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। गुडविल रिटर्न अफ एकदमै इम्पोर्टेन्ट, गुडविल रिटर्न अफ। यो गुडविल रिटर्न अफलाई हेर्नुहोस् है, यो गुडविल रिटर्न अफलाई हामीले दुई ठाउँमा राख्छौँ। गुडविल रिटर्न अफलाई एउटा के गर्छ हामी इन्कम स्टेटमेन्टको ठ्याक्कै डेप्रिसिएसन जस्तै ट्रिटमेन्ट गर्ने क्या, यो डेप्रिसिएसन नै हो रिटर्न अफ भनेको, तर इन्टान्जिबल एसेट्सको भ्यालु घट्नु हो नि त। ट्यान्जिबल एसेट्सको भ्यालु घट्छ भने त्यसलाई डेप्रिसिएसन भन्छौँ। ट्यान्जिबल एसेट्स भनेको यस्तो फर्निचर, ल्यान्ड, बिल्ड के अरे ल्यान्डको त हुँदैन, बिल्डिङ होइन त।
अनि इक्विपमेन्ट, यी चाहिँ ट्यान्जेबल एसेट हुन्। यिनीहरूको भ्यालु घट्छ भने डेप्रिसिएसन लेख्छौँ। इन्टान्जेबल एसेट्सहरू हुन्छ नि, गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, यिनीहरू हो। यिनीहरूको भ्यालु घट्यो भने त्यसलाई हामी के भन्छौँ? रिटन अफ भन्छौँ। त्यही भएर यो पनि के हो त? एउटा डेप्रिसिएसन जस्तै ट्रिटमेन्ट गर्ने। यसको के गर्ने? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने अनि डिडक्ट फ्रम गुडविल, होइन त? Goodwill on balance sheet, balance सिटमा गुडविलबाट घटाउने। क्लियर भयो? ल, अब अगाडि हेर्नुहोस्। भयो? कुनै बाँकी छ? छैन। हिडन एडजस्टमेन्ट छ? छैन। Question number 5, question number 5। अब यहाँ पनि हामीलाई के सोधेको छ हेर्नुहोस्, पहिला हेर्नुहोस्। अप्सन 1, अप्सन 2 दिएको छ हेर्नुहोस्। मल्टी स्टेप इन्कम र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन, त्यही भर्टिकल ब्यालेन्स सिट बनाउनुहोस् भन्छ। यो क्वेसन हामीले गरेको र सोल्युसन गऱ्यौँ? छैन। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 हेर्नुहोस् है त। Question number 5, 2080 GIE set B. The trial balance of a company as on 31st Asar 2078 is given below. यहाँ चाहिँ ट्रायल ब्यालेन्स दिएको छ, ट्रायल ब्यालेन्स दिएको छ। अब हेर्नुहोस्, ओपनिङ स्टक हामी के बनाउँछौँ? एनएफआरएसबाट बनाउने हो त? होइन। हामी केबाट बनाउँछौँ? ओ, त्यो आइएफआरएसको मल्टी स्टेप इन्कम स्टेटमेन्ट र भर्टिकल ब्यालेन्स सिट अथवा statement of financial position. Opening stock कहाँ पर्छ? इन्कम स्टेटमेन्टको सिओजिएस भित्र। इन्कम स्टेटमेन्ट के गर्छ? सिओजिएस भित्र लेखिदिन्छु ल यसरी, अब क्लियर हुन्छ होइन त? पर्चेज इन्कम स्टेटमेन्टको सिओजिएस भित्र। डिस्काउन्ट, डिस्काउन्ट डेबिटमा दिएको छ। यो के हो? डिस्काउन्ट अलाउड हो। डिस्काउन्ट अलाउड भने के गर्नुपर्छ हामीले भन्नुहोस् त? इन्कम स्टेटमेन्टको हामीले बेच्दाखेरि हो नि त डिस्काउन्ट दिने, बेच्दाखेरि दिने होइन। त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एक्सपेन्सेसमा राख्ने है त इन्कम स्टेटमेन्टको। अब अगाडि हेर्नुहोस्, बिल्डिङ ब्यालेन्स सिटको properties, plant and equipment, general expenses, income स्टेटमेन्टको general and administrative एक्सपेन्सेसमा राख्ने। अनि मेसिनरी, मेसिनरीलाई हामीले कहाँ राख्छौँ भनौँ? कहाँ राख्छौँ? ब्यालेन्स सिटको हो पिपिई भित्र राख्छौँ। डेप्टर्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ हामी। क्यास इन ह्यान्ड ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ। 10% इन्भेस्टमेन्ट, यहाँ एकदमै हिडन एडजस्टमेन्ट छ, एकदमै ध्यान दिनुहोस्। यो हिडन एडजस्टमेन्ट हो। के हो यो? हिडन एडजस्टमेन्ट हो यो। 10% इन्भेस्टमेन्टलाई कहाँ राख्छौँ हामी? ब्यालेन्स सिटको इन्भेस्टमेन्टभित्र नै राख्छौँ। बिल्स रिसिभ्ड, यो बिल्स रिसिभ्ड होइन, खासमा कहाँ दिएको छ? डेबिटमा दिएको छ। बिल्स रिसिभ्ड भनेर रिसिभ्ड आइटम डेबिटमा हुन्छ नि त। यो बिल्स रिसिभेबल हो, यो रिसिभेबल हो। यो बिल्स रिसिभेबल कहाँ पर्छ? किनकि डेबिट साइडमा दिएको छ त। रिसिभ्ड भन्ने त डेबिट साइडमा हुँदैन नि त। रिसिभ्ड आइटम त कहाँ पर्छ? सिधै क्रेडिटमा हुन्छ। अब भन, बिल्स रिसिभेबल कहाँ पर्छ हाम्रो? ब्यालेन्स सिटको करेन्ट एसेट्समा। अब त्यसपछि हेर्नुहोस् त, वेजेस, वेजेस कहाँ पर्छ? ओ, इन्कम स्टेटमेन्टको कस्ट अफ गुड सोल्ड भित्र। अनि इन्सुरेन्स कहाँ पर्छ? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्छ। स्यालेरिज इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्छ। इन्ट्रेस्ट अन लोन इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेसमा पर्छ। कहाँ पर्छ? अदर एक्सपेन्सेसमा पर्छ। ल हो, यो अदर एक्सपेन्सेसमा पर्ने। सेयर क्यापिटल, अब हेर्नुहोस् त, क्रेडिट साइडको कुरा आयो नि, हेर्नुहोस् त, क्रेडिट साइडको कुरा आयो नि, यहाँदेखि के भयो? Credit side capital, balance सिटको stock holders equity अथवा सेयर होल्डर्स इक्विटी, ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीभित्र पर्छ, होइन त? अब अगाडि हेर्नुहोस्, क्रेडिटर्स ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजभित्र पर्छ, ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा पर्छ, ठिक छ, क्रेडिटर्स। अनि सेल्स रेभेन्यू इन्कम स्टेटमेन्टको सेल्समै पर्छ, माथि टपमा हुन्छ नि सेल्स, कोही हो। डिस्काउन्ट रिसिप्ट इन्कम स्टेटमेन्टको अदर इन्कममा पर्छ। 10% लोन, ल एकदमै ध्यान दिनुहोस् है, यो 10% यो पनि के हो? हिडन एडजस्टमेन्ट हो, हिडन एडजस्टमेन्ट हो। 10% लोन, लोन कहाँ पर्छ? ब्यालेन्स सिटको लङ टर्म डेप्टभित्र। एलटिडी भनेको के हो? लङ टर्म डेप्ट हो। Provision for bad debt, provision for bad debt के गर्ने भन्नु त? प्रोभिजन फर ब्याड डेप्ट ध्यान दिनुहोस् है, प्रोभिजन फर ब्याड डेप्टको लागि के गर्ने भने हेर्नुहोस् त, अलिकति ध्यान दिनु है, यो 2000 प्रोभिजन छ नि, अनि यो 5 छ नि, यो दुईटालाई एड गर्ने, यसलाई लेस गरिदिनुपर्छ। बुझ्यो मैले भनेको? यो दुईटालाई के गर्ने? एड गर्ने अनि यसलाई लेस गर्नुपर्छ। म अहिले यसको ट्रिटमेन्ट सिकाइदिन्छु है त, पहिला यसकै ट्रिटमेन्ट सिकिहालौँ। मैले इन्कम स्टेटमेन्ट बनाएँ, इन्कम स्टेटमेन्टमा मैले कुन हेडिङ राखेँ? Selling and distribution, selling and distribution, distribution heading राखेँ कहाँ? इन्कम स्टेटमेन्टमा। सुन्नुहोस् है, अब यो ब्याड डेप्ट कति छ? ब्याड डेप्ट 2000 छ, अनि provision for bad debt 5% छ। एड के गर्ने? न्यू प्रोभिजन भन्ने, यो भनेको न्यू प्रोभिजन हो, new provision for bad debt. अब new provision for bad debt निकाल्ने, new provision for bad debt कसरी निकाल्छौँ भने माथि डेप्टर छ हो, हेर त यो डेप्टर हो, डेप्टर कति छ? डेप्टर 32,000 छ हो। अब 32,000बाट यो 2,000लाई घटाइदिने कुरो बुझिन्छ, माइनस 2,000 के गर्नुपर्ने रहेछ? डेप्टरबाट न्यू ब्याड डेप्टलाई डिडक्ट गर्ने, कति आयो? 30,000 हो। यो 30,000को 5%, 30,000को 5% भनेको कति हुन्छ? 1,500 हुन्छ। हो, यहाँ कति एड गर्ने? 1,500 एड गर्ने। कति एड गर्ने? 1,500 एड गर्ने, ठिक छ। यो बुझ्यो 1,500 कहाँबाट आएको भनेर? के गर्नुपर्ने रहेछ? डेप्टरबाट ओल्ड के न्यू ब्याड डेप्टलाई डिडक्ट गर्ने, घटाउने, अनि घटाएपछि जति भ्यालु आउँछ नि डेप्टरको, त्यसको 5% 10% जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट गरिदिने। अब सुन, अनि यो दुईटा एड गर्दाखेरि कति भयो? 3,500 भयो। 2,000 र 1,500 कति हुन्छ? 3,500 भयो। अब योबाट लेस के गर्ने त? Old provision for Old provision for bad debt, old provision यो भनेको के हो? यो चाहिँ न्यू हो, यो चाहिँ ओल्ड हो। प्रोभिजन त प्रोभिजन नै हो नि, हेर त, दुईटै प्रोभिजन फर ब्याड डेप्ट होइन नि र। एडिसनल इन्फर्मेसन भएकोलाई न्यू भनिदेऊ, माथिकोलाई ओल्ड भनिदेऊ। ओल्डलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। कति छ ओल्ड? 2000। यो 2000लाई घटाइदिने, कति आयो त बाहिर? 1500। यो 1500 चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्नुपर्छ, त्यही भित्र यो क्यालकुलेसन देखाउने हो, यस्तै गरेर देखाउने हो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। कुरो बुझिन्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसन यही यस्तै गरेर देखाउने हो। ल अब हेर्नुहोस् त, क्लोजिङ स्टक। ल भन्नुहोस् त, क्लोजिङ स्टक, क्लोजिङ स्टक कहाँ कहाँ राख्छ हामी? इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र माइनस गर्छौँ। अर्को ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्छौँ। बुझ्नुहुन्छ? अब ब्याड डेप्टलाई के गर्ने? ब्याड डेप्टको एउटा ट्रिटमेन्ट त भयो, अर्को के गर्ने? हेर है, ब्याड डेप्टलाई के गर्ने? यहाँ मैले यहाँ रेड कलरले लेखिदिएँ है त। एउटा के गर्ने? इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसबाट के अरे एक्सपेन्सेसमा राख्ने हो कि भन? यी यहाँ राखेको छ कि छैन? 2000। अर्को कहाँ राख्ने त? Balance deduct from debtors, डेप्टरबाट घटाउने हो नि त होइन? अन ब्यालेन्स सिट, ब्यालेन्स सिटमा डेप्टरबाट घटाउने। अब प्रोभिजन फर ट्याक्सलाई के अरे प्रोभिजन फर ब्याड डेप्टलाई के गर्ने त? अब प्रोभिजन फर ब्याड डेप्टलाई पनि सेम गर्ने हो, सेम ट्रिटमेन्ट हो। इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन S&D भनेको के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा के गर्ने? राख्ने। यी राखेका छौँ नि त हामीले यहाँ होइन? अनि deduct from debtors on balance sheet, Balance सिटमा डेप्टरबाट घटाइदिने। डेप्टरबाट दुईटा कुरा घट्ने भयो। अब के के कुरा घट्ने भयो डेप्टरबाट? एउटा 2000 ब्याड डेप्ट माइनस अनि प्रोभिजन फर ब्याड डेप्ट कति हो? 4500 होइन? अब बाहिर कति रहने भयो त? 32बाट यो घटाउँदाखेरि कति रहन्छ त? 32,000बाट गर्दाखेरि 28,500 रहन्छ ब्यालेन्स सिटमा डेप्टर। क्लियर भयो? ल अब provision for tax, provision for ट्याक्सलाई कहाँ राख्छौँ हामी? प्रोभिजन फर ट्याक्सलाई इन्कम स्टेटमेन्टको प्रोभिजनभित्रै राख्छौँ होइन र? यो त हेडिङै हुन्छ नि त प्रोभिजन फर ट्याक्स। अर्को ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्छौँ। कुरो बुझ्यौ? ल अब अर्को हेर्नुहोस् त अगाडि आउटस्ट्यान्डिङ वेजेस भनेको छ। आउटस्ट्यान्डिङ वेजेसलाई हामीले के गर्छौँ त? आउटस्ट्यान्डिङ वेजेसलाई हामी के गर्छौँ? अब आउटस्ट्यान्डिङ वेजेस होइन त, आउटस्ट्यान्डिङ वेजेसलाई हामीले added to wages on income statement, income स्टेटमेन्टमा वेजेससँग add गर्छौँ हामी। वेजेस कहाँ हुन्छ? कस्ट अफ गुड्स सोल्ड भित्र हुन्छ भने होइन, यी कस्ट अफ गुड्स सोल्ड भित्र हुन्छ। त्यहाँ कस्ट अफ गुड्स सोल्ड भित्र जाने, वेजेसमा एड गर्ने, अनि अर्को कहाँ राख्ने? ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राखिदिने। कुरो बुझ्यो? नेक्स्ट अर्को क्वेसन है त, भयो होइन? ए अँ यहाँ कहाँ अर्को क्वेसन हिडन एडजस्टमेन्ट। अब हेर्नुहोस् त हिडन एडजस्टमेन्ट हेर्नुहोस् है, यहाँ 10% लोन भनेको छ। पहिला लोनको ट्रिटमेन्टहरू यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट अन लोन भनेर, इन्ट्रेस्ट अन लोन भनेर यहाँ कति छ? 1000 छ, 1000 छ नि इन्ट्रेस्ट अन लोन भनेर। अब हेर त, हामीले लोन कति लिएको हौँ? 2000। कति लिएको हामी? 20, सरी, 20,000। लोन कति लिएको हामीले? 20,000। 20,000को 10% इन्ट्रेस्ट हो कि होइन? अस्ति पनि त गरेको थियौँ हामीले, याद छ? 20,000को 10% के हो? एनुअल इन्ट्रेस्ट हो, एनुअल इन्ट्रेस्ट हो। कति? रुपिस 2000। 2000 ब्याज हो, ब्याज इन्ट्रेस्ट हो, एनुअल इन्ट्रेस्ट। अब यहाँ ट्रायल ब्यालेन्सभित्र दिएको जुन इन्ट्रेस्ट छ, तिरेको इन्ट्रेस्ट हो, यो तिरेको इन्ट्रेस्ट हो। कति तिरेको रहेछ? तर इन्ट्रेस्ट कति हाम्रो? भनेपछि 2000 के छ, के अरे 1000 के छ? अझै तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट। यहाँ के रहेछ त? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट रहेछ नि, हो। हिडन एडजस्टमेन्टमा के छ? Outstanding interest. Outstanding interest कति? रुपिज 1000। अब यसलाई के गर्ने? इन्ट्रेस्टमा एड गर्ने, इन्ट्रेस्टमा एड गर्ने अनि ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्ने, ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्ने। अब 10% इन्भेस्टमेन्ट हेर्नुहोस् त, इन्भेस्टमेन्ट। अब यहाँ इन्भेस्टमेन्टमा लोन पाएको कुरो छ, के अरे इन्ट्रेस्ट पाएको कुरो छ त? छ, दिएको छ कहीँ? कहीँ पनि दिएको छैन, छ र? छैन। यसको मिनिङ के हो त भने सबै इन्ट्रेस्ट लगानीको जति इन्ट्रेस्ट छ त्यो पाउनै बाँकी छ। 30 कति हो यो इन्भेस्टमेन्ट इन्ट्रेस्ट? 20,000 हो। 20,000को 10% भनेको कति हो? 2000 होइन? 2000 interest on investment receivable due के छ? हिडन एडजस्टमेन्ट के हुने रहेछ यहाँको? भन, इन्ट्रेस्ट अन, यहाँको हिडन एडजस्टमेन्ट है, यसको hidden adjustment interest on investment due rupees 2000, 2000 interest हो किन ड्यु। अब यसलाई के गर्ने भने होइन, 20,000को 10% भयो नि त, 20,000 त इन्भेस्टमेन्ट होइन र, यसको 10% कति हुन्छ? 2000 हुन्छ। त्यो 2000 इन्ट्रेस्ट हो, यो इन्ट्रेस्ट रेट हो नि त। अब भन त यो 2000 जुन इन्ट्रेस्ट ड्यु छ यसलाई कहाँ कहाँ राख्छौ त भने एउटा इन्कम स्टेटमेन्टको अदर इन्कममा, इन्कम स्टेटमेन्टको अदर इन्कममा राख्छौँ, इन्कममा राख्ने। अनि अर्को ब्यालेन्स सिटको करेन्ट एसेटभित्र राख्ने। कहाँ राख्ने? ब्यालेन्स सिटको करेन्ट एसेटभित्र राख्ने, किनकि यो त इन्ट्रेस्ट रिसिभेबल हो, रिसिभेबल जति करेन्ट एसेटभित्र जान्छन्। कुरो बुझिन्छ? ल अब चाहिँ बल्ल यो सकियो है त, यो एकदमै इम्पोर्टेन्ट क्वेसन थियो। अब अगाडि हेर्नुहोस् त, क्वेसन नम्बर 5 गऱ्यौँ। अब कति? क्वेसन नम्बर 6। यो हामीले सोल्युसन गरेको र छैन, छ छैन। ल हेर्नुहोस्, यहाँ हामीलाई के सोधेको छ त? हेर्नुहोस्, यहाँ पनि त्यही छ नि होइन, मल्टी स्टेप इन्कम स्टेटमेन्ट सोधेको छ, भर्टिकल ब्यालेन्स सिट। हामी यहीँबाट जाने होइन, एनएफआरएसबाट नजाने। ल ल हेर्नुहोस् त, ट्रायल ब्यालेन्स अफ कम्पनी यहाँ ट्रायल ब्यालेन्स दिएको छ र इन्कम स्टेटमेन्ट यो सोध्छ। अब कुन कहाँ पर्छ हेरौँ। सेल्स इन्कम स्टेटमेन्टको कहाँ राख्छौँ हामी? टपमा सेल्सभित्र नै राख्छौँ होइन त, सेल्सभित्र राख्छौँ। अनि सेयर क्यापिटललाई हामी के गर्छौँ? ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीभित्र राख्छौँ। एसी भनेको सेयर होल्डर्स इक्विटी।
डेभेन्चर ब्यालेन्स सिटको लङ टर्म डेप्टभित्र राख्छु। एलटिडी भनेको लङ टर्म डेप्ट। क्रेडिटरलाई ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजभित्र राख्छौँ। अदर इन्कमलाई इन्कम स्टेटमेन्टको अदर इन्कममै राख्छौँ, अदर इन्कममै राख्छौँ। ओपनिङ स्टकलाई इन्कम स्टेटमेन्टभित्र, इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्छौँ। अब ट्रिटमेन्ट कसरी हुन्छ त्यो त हामीलाई थाहा छ। पर्चेजलाई पनि के गर्छौँ हामी? इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्छौँ। वेजेसलाई इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्छौँ। सिओजिएस भनेको के हो? कस्ट अफ गुड्स सोल्ड हो। स्यालेरीलाई कहाँ राख्छौँ हामी? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौँ। जी एन्ड ई भनेको के हो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ हो। अफिस एक्सपेन्सेसलाई इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राख्छौँ हामी। प्रिपेड इन्सुरेन्सलाई ब्यालेन्स सिटको, एकदमै यो कति सोध्छ हेर त, प्रिपेड इन्सुरेन्स धेरै सोध्छ नि त यो। प्रिपेड इन्सुरेन्सलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ हामी। एडभर्टाइजमेन्ट एक्सपेन्सेसलाई इन्कम स्टेटमेन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र राख्छौँ हामी। इन्ट्रेस्ट एक्सपेन्सेसलाई हामी इन्कम स्टेटमेन्टको अदर एक्सपेन्सेसमा राख्छौँ। मेसिनरीलाई ब्यालेन्स सिटको प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्टभित्र राख्छौँ। डेप्टर्सलाई ब्यालेन्स सिटको करेन्ट एसेट्सभित्र राख्छौँ हामी। इलेक्ट्रिसिटी एन्ड वाटर एक्सपेन्सेसलाई हामीले इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राख्ने, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, किनकि यो पिएलमा पर्थ्यो। इन्भेस्टमेन्टलाई ब्यालेन्स सिटको इन्भेस्टमेन्टभित्र नै राखिदिने। क्यासलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। ठिक छ। ल, अब अगाडि हेर्नुहोस्। Prepaid insurance was expired. Additional information दिएको छ नि, यसलाई दुई ठाउँमा राख्छौँ। के गर्छ हामी? एउटा प्रफिट एन्ड सरी, एउटा के गर्छ हामी? प्रिपेड इन्सुरेन्स दिएको छ भने इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राख्छौँ। कति? 15,000। अनि के गर्छ हामी? Deduct from prepaid insurance on balance sheet. योहरू त प्रिपेड इन्सुरेन्स कहाँ राख्छौँ भनेको थियो हामीले अघि? ब्यालेन्स सिटमा राख्छौँ भने होइन हो, योबाट घटाइदिनुपर्छ। यो कति थियो? 25,000 होइन, योबाट लेस गर्ने हो। कति? 15,000 घटाएर राखिदिने, घटाएर राख्ने। डेप्रिसिएसनलाई के गर्ने हामीले? डेप्रिसिएसनलाई पनि यस्तै गर्ने भने त हामीले इन्कम स्टेटमेन्टको जेनरल एन्ड है के गर्ने? इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्ने। अनि डिडक्ट फ्रम मेसिनरी, मेसिनरीबाट घटाइदिने अन ब्यालेन्स सिट। कहाँ? ब्यालेन्स सिटमा। क्लोजिङ स्टक, सिओजिएस, क्लोजिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो है। क्लोजिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो। सिओजिएस भित्र माइनस गर्ने, माइनस गर्ने, लेस गर्ने। प्रोभिजन फर ट्याक्स, अब यो कसरी क्यालकुलेट गर्छ यो त थाहा छैन होइन। प्रोभिजन फर ट्याक्सलाई हामीले प्रफिट इन्कम बिफोर ट्याक्सको पर्सेन्टमा, इन्कम बिफोर के अरे इन्कम बिफोर ट्याक्सको के गर्छ हामी? 10% गर्छौँ है त। ए क्लोजिङ स्टकलाई अर्को कहाँ राख्छ हामी? हेर्नु त, क्लोजिङ स्टकलाई सिओजिएस भित्र माइनस गर्ने र ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्ने। प्रोभिजन फर इन्कम ट्याक्सलाई हामीले के गर्ने? एउटा इन्कम स्टेटमेन्टमा राख्ने प्रोभिजन फर भन्ने हेडिङभित्रै, अर्को के गर्ने त हामीले ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने। ठिक छ। ल अब यो लास्ट क्वेसन गरौँ, अब यसपछि हामीलाई धेरै टाइम हुँदैन होइन। क्वेसन नम्बर 7 है त।
क्वेसन नम्बर 7 हेर्नुहोस्। ल हेर्नुहोस् त, क्वेसन नम्बर 7मा हामीलाई के दिएको छ, खोजेको छ? त्यही मल्टी स्टेप इन्कम स्टेटमेन्ट र अनि हेर्नु त, क्वेसन नम्बर 7मा के सोधेको छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भन्छ, होइन त? ल, question number 7, 2080 set R and Q. The following is the trial balance of company. ठिक छ। अब हामीले के बनाउने? एनएफआरएसबाट नजाने, यो मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट सोल्युसन गर्ने। मेसिनरी ब्यालेन्स सिटको properties, plant and equipment. Very good, आज रन्जितले पढेर आयो जस्तो लाग्यो, धेरै राम्रो। ओपनिङ स्टक इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने, पर्चेजलाई इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र राख्ने, डेप्टरलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने, वेजेसलाई इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने, कस्टम ड्युटीलाई इन्कम स्टेटमेन्टको सिओजिएस भित्र राख्ने प्लस गरेर, स्यालेरीलाई इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र राख्ने, प्रिपेड रेन्टलाई ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। ल हेर्नुहोस् त, अघि प्रिपेड इन्सुरेन्स थियो, अहिले प्रिपेड रेन्ट छ। क्यास हाम्रो ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने, फर्निचरलाई ब्यालेन्स सिटको प्रोपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्टमा राख्ने, इन्भेस्टमेन्टलाई ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै राख्ने, अनि interest on debenture income स्टेटमेन्टको other एक्सपेन्सेसमा राख्ने, सेयर क्यापिटल ब्यालेन्स सिटको होइन, सेयर होल्डर्स इक्विटीभित्र राख्ने सेयर क्यापिटललाई, सेल्सलाई इन्कम स्टेटमेन्टमा सेल्सभित्र नै राख्ने, इन्ट्रेस्ट इन्कम इन्कम स्टेटमेन्टमा अदर इन्कममा राख्ने, अदर इन्कममा, डेबेन्चरलाई ब्यालेन्स सिटको लङ टर्म डेप्टभित्र राख्ने, होइन त? लङ टर्म ल्याबिलिटिजभित्र राख्ने, लङ टर्म डेप्ट। क्रेडिटरलाई ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिजमा राख्ने, करेन्ट ल्याबिलिटिजमा राख्ने, ठिक छ, करेन्ट ल्याबिलिटिजमा राख्ने, सिएल भयो। अब यता जाउँ, क्लोजिङ स्टक के गर्ने? इन्कम स्टेटमेन्टमा सिओजिएस भित्र माइनस गर्ने, माइनस गर्ने र ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्ने। अब प्रिपेड रेन्ट एक्सपायर्ड भन्छ, यसलाई के गर्ने? जेनरल इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राख्ने। दोस्रो, deduct from prepaid rent. यहाँ हेर्दा प्रिपेड रेन्ट कहाँ छ? ब्यालेन्स सिटमा राख्ने भनेको होइन हो, ब्यालेन्स सिटमा यसबाट घटाउँछ हामी। Deduct from prepaid rent on balance sheet. Balance सिटमा कहाँ हुन्छ प्रिपेड रेन्ट? ब्यालेन्स सिटको करेन्ट एसेटमा हुन्छ। अब अगाडि हेर्नुहोस्, प्रोभिजन फर ट्याक्सलाई हामी कहाँ राख्छौँ भन्नु त? एउटा इन्कम स्टेटमेन्टमा राख्छौँ प्रोभिजन फर ट्याक्सलाई। प्रोभिजन फर ट्याक्समै कसरी क्यालकुलेट गर्छौँ हामीले योभन्दा कति अगाडि धेरै कुरा धेरैचोटि हामीले यो क्यालकुलेसन गरिसकेका छौँ। अनि ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटीभित्र राखिदिने। अब salary due for 2 months भन्छ, यो हामीले योभन्दा अगाडिको क्लासमा पनि पढिसकेका छौँ, salary due for 2 months भनेर। अब हेर्नुहोस् त, यो स्यालेरी दिएको छ नि जुन, हेर्नुहोस् त, यो स्यालेरी जुन दिएको छ, यो स्यालेरी 40,000 10 मन्थको, 10 मन्थको हो लागि हो। कसरी थाहा पाएँ मैले? यो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट एक वर्षको लागि हुन्छ, एक वर्षको, एक वर्षमा यो तिरेको हो, किनकि ट्रायल ब्यालेन्सभित्र भएको कुरो तिरेको हुन्छ। 2 महिनाको बाँकी छ भन्नुको अर्थ 10 महिनाको तिरेको छ। अब 10 मन्थको कति हो त? 40,000 हो भने 40,000 डिभाइड बाई 10 मन्थ गर्दाखेरि, 10 गर्दाखेरि कति आउँछ? 4,000 आउँछ।
महिनाको भनेको एक महिनाको है स्यालेरी पर मन्थ कति रहेछ? स्यालेरी पर मन्थ एक महिनाको स्यालेरी 4000 रहेछ। अब 4000 इन्टु 2 मन्थ गरिदियो भने 8000 आउँछ नि होइन? 8000 ड्यु। अब ड्यु भयो भने के गर्ने? स्यालेरीमा एड गर्ने, इन्कम स्टेटमेन्टमा स्यालेरीमा एड गर्ने है, एड गर्ने, अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटीमा राख्ने। डेप्रिसिएसन अन मेसिनरी के गर्नुपर्छ? अब यो 10% भनेको मेसिनरी कति छ हेर्नुहोस् त माथि, 4 लाख छ नि होइन? 4 लाखको 10% भनेको 40,000 हो कि होइन? 40,000। अब यसलाई के गर्ने त? इन्कम स्टेटमेन्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र राखिदिने होइन र? अनि मेसिनरीबाट ब्यालेन्स सिटमा मेसिनरीबाट घटाउने, मेसिनरीबाट घटाउने, लेस गर्ने, डिडक्ट गर्ने। ठिक छ। ल अब बाँकी क्वेसनहरू तपाईँहरूले गर्नुहोस् होइन, म अझै भोलि पनि पढाइदिउँला, यसरी गर्ने सबै क्वेसनहरू गरौँला है त। ठिक छ,